नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। मैले धेरै पछि आज हाफ ब्यान्डको भिडियो लिएर आएको छु। म धेरै बिचमा ग्याप भएँ, त्यही भएर आज सबैजनाले धेरैजनाले मन पराइदिनु भएको यो हाफ ब्यान्ड हजुरहरूलाई बुन्न सिकाउन गइरहेको छु। हाफ ब्यान्डको लागि मैले यसमा 32 घर हालेको छु, 32 घर हालेको छु र मैले चाहिँ यो मोटो धागो हुनाले गर्दा चाहिँ मैले 9 नम्बरे काँटाले बुनेको छु। अब हजुरहरूले हेर्न सक्नुहुन्छ, म हाफ ब्यान्डको लागि यो छेउमा चाहिँ 8 घर चाहिन्छ। म यो 8 घर बुन्न सिकाउँछु हजुरहरूलाई। एक घर थुतेँ, 1 2 3 4, यो 8 घर भयो, यो भाग भयो। र यो जुन छ नि यो भागको लागि म दुई घरको लागि यसरी धागो ल्याउँछु, यसरी अगाडि हेर्नुहोला। अनि यो बुन्दै गरेको भागले चाहिँ यो दुई घरलाई बुन्छु। यसरी यो बुन्दै गरेको पट्टिबाट चाहिँ यसरी दुई घर बुन्ने, दुई घर बुनेपछि यसरी के भयो, यसरी सर्लक यसरी तान्ने। जुन यहाँ बिचमा दुई घर रहन्छ यो दुई घरलाई चाहिँ यसरी धागो लिएर हेर्न सक्नुहुन्छ, आफूपट्टिबाट यसरी बुनिदिने, यसरी घरको यसरी बुनिदिने। अब यो यसको लागि चाहिँ हामीले सरासरी 8 घर बुन्ने, पछाडि धागो लगाएर 1 8 घर यसरी बुन्ने। 8 घर बुनेपछि अब फेरि यहाँ दुई घर छ, यो दुई घरलाई यसरी धागो ल्याउने। यो दुई घर यसरी लिइसकेपछि फेरि यसलाई यो डिल निकाल्नको लागि हेर्न सक्नुहुन्छ, यसको लागि फेरि यसरी धागो लिने है। हजुरहरूले हेर्दै जानुहोला। अनि यो बुन्दै गरेको भागले यसरी 1 2 घर बुन्ने अनि यसलाई सर्लक यसरी तानिदिने। अब यो छेउमा 8 घर छ, हेर्नुहोला, 8 घरलाई चाहिँ म यसरी सरासरी यसरी बुन्दै जाने। 8 घर बुने, 8 घर बुनिसकेपछि अब यो उल्टो साइड हो, उल्टो साइडमा पनि अब 8 घर भयो। अनि यो डिलको भागलाई पनि पछाडि उल्टो भागबाट सरासरी बुनिदिने। जुन यो भाग छ नि यसलाई चाहिँ यस्तो देखाउनु पर्ने हुनाले गर्दा पछाडि धागो लिएर यो दुई घरलाई यसरी बुन्ने अनि अगाडि धागो ल्याउने अनि यो 8 घरलाई यसरी बुनिदिने। एकदम सजिलो छ र कतिपय साथीहरूले त यो बुन्नु पनि भएको छ, त्यही पनि कतिपय साथीहरूले चाहिँ मलाई कमेन्टमा सोध्नुभएको हुनाले गर्दा टिकटकमा, त्यही भएर मैले आफ्नै च्यानलमा राखेको हो। जुन यो भाग छ यो भागलाई चाहिँ यसरी बुनिदिने अनि यताबाट यहाँदेखि यता 10 घर छ, अहिले पछाडिबाट बुन्ने, अगाडिबाट यसरी बुन्ने, यसरी बुन्दै जाने। अब उल्टो साइड आयो, अघिको झैँ नै बुन्ने यसमा पनि। फेरि 8 घरलाई सरासरी आफूपट्टि धागो लिएर बुनिदिने। अनि यो दुई घरलाई यसरी धागो यसरी लिएर यसरी बुनिदिने।
अनि यो जुन यो घर छ यो घरलाई यसरी अगाडि धागो लिएर दुई घर बुन्ने, अनि 8 घर जुन यो बिच घरलाई जस्तो छ त्यस्तै बुन्दै जाने। अनि अगाडि धागो ल्याउने, यहाँ छेउमा दुई घरलाई यसरी बुनिदिने। अब फेरि यसको पालो आयो, यसलाई चाहिँ यसरी धागो ल्याउने, यसरी बुनिदिएपछि फेरि 8वटा घरलाई यसरी बुन्दै जाने। अब यहाँ पछाडिपट्टि जस्तो छ त्यस्तै बुन्दै जाने। अहिले चाहिँ यो घर चाहिँ जुन यसको छेउछेउको घरलाई चाहिँ यस्तो सुल्टो परेर देखियो। अब यो पनि म साथै जस्तो छ त्यस्तै बुन्दै जान्छु। यहाँ हेर्न सक्नुहुन्छ मैले यो पनि पछाडिबाट बुनिसकेँ। अब यसलाई चाहिँ 4-5 काँटा बुनेर म यो क्रस गरेर देखाउँछु तपाईँहरूलाई। अब यसै गरी बुन्दै जाने हो। दुई घरलाई चाहिँ सधैँ यसरी नै बुनिदिनुपर्छ। र यताबाट यस्तो साइड देखेकोलाई चाहिँ यो सुल्टोपट्टिबाट अगाडि धागो लिएर दुई घरलाई बुनिदिने हो। अब यसलाई क्रस गर्ने बेला भएपछि मात्रै हजुरहरूलाई म देखाउँछु। यस्तै गरी बुन्दै जानु होला। मैले चाहिँ क्रस गर्नको लागि मैले 8 काँटा बुनिसकेँ, हेर्नुहोला। क्रस गरेर देखाउँछु हजुरहरूलाई। जतिमा क्रस गर्न मन लाग्छ त्यतिमा गर्दा हुन्छ। कतिलाई लामो क्रस गर्न मन लाग्ने 10-12 काँटा बुन्दा पनि भयो। मैले चाहिँ 8 काँटा मात्रै बुनेँ। हेर्नुहोला, क्रस गर्न प्रायः सबैजनालाई क्रस गर्न आउँछ नै। सरी, यो दुई घरलाई चाहिँ यसरी बुन्नुपर्छ सधैँ। यसरी बुन्ने। अब यो क्रस गर्नलाई पछाडि धागो लाने, 8 घर छ, 8 घरलाई सर्लक्क यसरी निकालेर 4 घरलाई यताबाट पछाडिबाट लिएर र यताकोलाई चाहिँ यता अगाडिबाट 4 घर लगेर यसरी क्रस गरिदिने। हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी क्रस गर्दा पनि हुन्छ। मलाई चाहिँ यसरी सजिलो लाग्ने गर्नाले गर्दा मैले चाहिँ यसै गरी गर्छु। यस्तै गरिकन क्रस गर्दै गर्दै दुई घरलाई अगाडि धागो लिएर बुन्ने, फेरि यो दुई घरलाई यसरी बुनिदिन्छु मैले। यहाँ हेर्न सक्नुहुन्छ है, मैले यसरी क्रस गरेँ। यसरी क्रस गर्दै जाने हो। अनि मैले यसको यहाँ देख्न सक्नुहुन्छ यसरी क्रस गर्दै र पछाडिको भाग यस्तो हुन्छ, हेर्नुहोला। र अगाडिको भाग यही हो। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला कमेन्टमा। र मैले यो जुन जोड्ने भाग छ यो जोड्ने भाग चाहिँ म अर्को पार्टमा राखिदिन्छु। आज मैले अलिक समय छोटो छ, त्यही भएर मेरो काम पनि हुनाले गर्दा मैले यो जोड्ने भाग राख्न सकिनँ। हजुरहरूलाई म पार्ट अर्कोमा राखिदिनेछु, हेर्दै जानुहोला। म चाहिँ अहिले धेरै ग्यापपछि भिडियो राखेको र म कन्टिन्यू सकेसम्म आफूले बुनेको सबै स्वेटरको, ह्यान्ड ब्यागको, टोपीको सबै खालको मोजाको भिडियो राख्छु। हजुरहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गरिराखिदिनु होला। र अहिलेलाई चाहिँ यति नै। अर्को पार्टमा यो जोड्ने भाग लिएर आउनेछु। हस्त नमस्ते, बाई बाई।